कति राम्रो देखेको हो, नेवार साडी जस्तै नि हेर्न, कालो र रातो।
चाहिँ पूजा गर्नका लागि साडीलाई अघि मन्दिर जाँदैछौँ। आधी बाटोमा आएर शीतलमा बसिरहेको छौँ बाँसको फेदमा। अब चाहिँ साथीहरू व्रत सर्त पनि सक्यो, यस्तो साडी तान्ने हो, यस्तरी हिँड्ने हो। यो चाहिँ हाम्रो गाउँको बोर्ड हो। कसले भोलेको यो पानीपुरी? आडे पाडे यतिखेरको जमानामा कहाँबाट पाएको यस्तो? हेलो सेवारो, नमस्ते सबैजनालाई। सुस्मिता लिम्बू ब्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। यता म पनि सन्चै छु। आज पनि म चाहिँ हजुरहरूको माझमा एउटा नयाँ भिडियो अनि भ्लग लिएर उपस्थिति भइसकेको छु। आज चाहिँ अलिक स्पेसल दिन छ, किनभने तिज हो। म पनि रेडी भएर साडीहरू लगाएर अब चाहिँ म बहिनीहरूसँग आन्टीहरूसँग मन्दिर जानेवाला छु। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई मेरो तर्फबाट हरितालिका तिजको धेरैभन्दा धेरै शुभकामना छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ टाइम भयो मन्दिर जाने, म पनि रेडी हुनुपर्ने हुन्छ। मलाई चाहिँ साडी लाउन आउँदैन, त्यसैले आमाले लगाइदिनुहुन्छ। अब चाहिँ म रेडी हुन जान्छु, एकछिनमा रेडी भएर आउँछु।
A few minutes later.
नहेर्नु है मलाई,
कति राम्रो देखेको हो, नेवार साडी जस्तै नि हेर्न, कालो र रातो।
मलाई सुहायो। आमाले चाहिँ मलाई साडी लगाइदिँदै हुनुहुन्छ साथीहरू। मासु चाहिँ घोच्नु होला नि फेरि।
साडी पिन पनि एउटा ल्याउँदैन।
जिन्दगीमा साडी लाउने अब पिन लिएर आउनु, हामी वान पिस हाफ प्यान्ट लाउनुलाई के को साडी पिन? त्यही पनि आज कहाँबाट मलाई यहाँ जागर चलो साडी लाउने लाइन छ कि गर्मीले मर्नेवाला भइसक्यो, कसरी पुग्नु मन्दिरसम्म? यसो गर्नु साथीले राख्छु तिमीहरूले।
कता पुऱ्याइछ कि भयो है।
राम्रो ठिकै भयो।
राम्रो भयो, ठिकै ठिकै।
जिन्दगीमा यो साडी चोलो चाहिँ नलाउनु आउँछ अरे, यतिकै यो ठिकै भएको छ यो।
ठिकै रहेछ।
कस्तो देखेर राम्रो। हामी चाहिँ रेडी भएर घरबाट हिँड्यौँ अब मन्दिरको लागि। आऊ केटी हो, तिमीहरूले चाहिँ साडी लाएन, मलाई धोका दिइहाल्यो नि। साडी लाउने भनेको त, तर यसरी हिँड्दै पो कहिले पुग्नु नि। साथीहरू हामी चाहिँ पूजा गर्नका लागि साडीलाई अघि मन्दिर जाँदैछौँ, तर यहाँ साडी सम्हाल्न नसकेर एक हातले साडी बोकिराख्नु परेको छ। मन्दिर चाहिँ खासमा 10 मिनटको बाटो हो, तर हामी चाहिँ आज 1 घन्टामा चाहिँ पुग्छौँ कि भन्ने छ है। जति छिटो हिँड्यो भने पुगिँदैन है। लुगा अप्ठ्यारो लागेपछि त कस्तो केही मिल्दैन केही मिल्दैन। आधी बाटोमा आएर शीतलमा बसिरहेको छौँ बाँसको फेदमा साथीहरू है।
हो, गर्मी छ।
यस्तो गर्मी त कम्ती नि, आजबाट त आइसक्यौँ नि हामी।
अँ, आधी बाटो।
अब चाहिँ आधी छ। अरू बेला त बाइकमा स्कुटरमा आयो त 2 मिनट लाग्दैन, आज त नि गर्मीले मऱ्यो लाग्छ, कहिले पुगिँदैन।
हो, आधी घन्टै लागिसक्यो।
अब फेरि हामी चाहिँ जान्छौँ। तिमीहरू चाहिँ कुन गीत नाच्ने अरे आज? पहिला जाँदा पाम पाम भन्नेमा हो, अन्त यिनीहरूको चाहिँ बिहे भएको छैन है साथीहरू।
त्यस्तै नाच्ने भनेको।
तपाईँहरूलाई कसैलाई मन पर्यो भने कमेन्टमा भन्नुहोला, म चाहिँ मिलाइदिन्छु है। कुरा मात्रै नि, फेरि मान्छे चाहिँ होइन। आजको गर्मी त है थोडा थोडा यति घाम 10तिर फर्केको छ जस्तो छ हौ।
अँ
कटु लगाइदिनुपर्छ है यहाँ घामलाई। हामी चाहिँ अब मन्दिरको छेउछाउतिर आइपुग्यौँ साथीहरू। मन्दिरमा चाहिँ पुरै नाच्दै हुनुहुन्छ।
भाउजूहरू आन्टीहरू चाहिँ अगाडि अगाडि आउनुभएको थियो हामीभन्दा, त्यही भएर उहाँहरू चाहिँ नाच्दै हुनुहुन्छ। म चाहिँ लागेँ पूजा गर्नुतर्फ। सुरुमा चाहिँ मैले बाहिर पूजा गरेँ, अब चाहिँ म जान्छु भित्र पूजा गर्नका लागि। म चाहिँ पूजा गर्दैछु, बल्ल पालो आयो। मन्दिरमा चाहिँ धेरै मान्छेहरू आउनु हुँदै थियो, त्यही भएर सबैजनाले पालै पालो पूजा गर्यो।
I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen.
Don't think so. No, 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 no. Maybe someday you'll have it your way. Maybe someday it'll all work out. Until then, nope, a nope, a nope, a nope. Definitely nope, a nope, nope, a nope.
सकेर एकछिन एकछिन बस्दै म चाहिँ नाच्दैछु। के साह्रो गर्मी हो आज त, त्यही पनि यस्तो गर्मीमा नाच्दा नाच्दा गरेर एकछिन बसेको, पसिनै पसिना अनुहारैभरि गर्मी। बहिनीहरू फेरि यता आफ्नै सुरमा छ नि, मोबाइल हेर्दै बसिराखेको छ नाच्दै।
साथीहरू, अब चाहिँ हामी मन्दिरमा पूजा गरेर डान्स गरेर लाग्यौँ घरतिर। यस्तो गर्मीमा पनि आधी घन्टा जति नाच्यौँ हामी चाहिँ। मन्दिरबाट निस्केर पनि बाहिर बाटोमा आयौँ साथीहरू, शीतल ठाउँमा अब एकछिन हावा खाने हो। बस्यौँ केटीहरू। मन्दिरमा चाहिँ नाचगान भइराखेको छ, मान्छेहरू आइराख्नु भएको छ, पूजा गरिराख्नु भएको छ, गइराख्नु भएको छ। हामी चाहिँ अब घर जान्छौँ। भलैचामा आइपुगेको थिएन अघि, यिनीहरू चाहिँ गएर बसेको छैन फेरि। यो तिनजनाले हेलो भन।
हेलो।
जिन्दगीमा आज साडी लाएर हिँड्दै आएको मन्दिरसम्म, ज्वरै आयो गर्मीले, यस्तो कालो न कालो देखिएको। अलिकति घामले डढेको थियो, कालो देखिन थालिहालेछ। त्यसरी हुन त म कुन चाहिँ सेतो थियो र, मस्कारा दलिएछ हौ फेरि। ओइ छिटो खिचेर आऊ न हौ, भएन, आऊ आऊ छिटो तरिने हो। घर जाँदैछौँ। हामीले चाहिँ व्रत लिएको होइन, त्यसै मन्दिर आयौँ, पूजासुजा गऱ्यौँ अनि फोटोसोटो भिडियो खिचेर जाँदैछौँ। अब चाहिँ हामी चटपटे खाने, त्यहाँ पर चाहिँ मिठो चटपटे पाउँछ अरे केटीहरूले भनेको है। तैँले चाहिँ फेरि छाता चाहिँ किन आधी आधी उडाएको कान्छी, आधी निधार त डढिरहेको त।
यसो हातै त्यस्तो छ त।
मैले चाहिँ नयाँ असिस्टेन्ट राखिहालेँ है अहिलेको अहिले। अब चाहिँ साथीहरू व्रत सर्त पनि सक्यो, यस्तो साडी तान्ने हो, यस्तरी हिँड्ने हो। के साह्रो गर्मी हो, अलिक यस्तो त हुने रहेछ, अघि त्यस्तो भयो त खुट्टा नि। बिजोको साडी लगाएपछि चाहिँ भित्र हाफ प्यान्ट भए चाहिँ म यस्तो खोलेर यस्तो हल्लाउँदै घुमाउँदै हिँड्थेँ। टिपे बोजू फुल गरगहना अलिक कम भयो, यसले थपेर बनाउनु पर्यो। पहिले हाम्रो जमानामा यो कति हुन्थ्यो है, के के बनाएर लाइन्थ्यो। अहिले त यसको चाहिँ हामी यसरी लाउँथ्यौँ क्या साथीहरू सानोमा। यो चाहिँ अब डायमन्डको रिङ लाउने हो है। रिङ पनि रेडी भइसक्यो है। कहाँ लाउनु अब? यस्तो साडीहरू त बुढी औँलामा हुन्छ जस्तो छ नि। दिदी बहिनी भेट भएको होला, यसो फोटो भिडियो खिच्दैछौँ है। अब तिमीहरू दुइटा भएर मलाई घुमाऊ अरे। रु, छोड न, छोड न। रु, त भागिहालेछ फेरि अरे नि। यसरी घुमाउनु चाहिँ हुन्छ क्या।
मलाई घुमाउनु।
हो।
अमला भाँचिदिन्छु नि फेरि खै, तिमीहरूको अम्ला भाँचेर फेरि मेरो अम्ला मारिहाल्यो नि।
भयो भयो गर्नु। के गर्नु भन्छु?
छिटो आऊ है, तिमीहरूले त मलाई आज चटपटे किनिदिनु पर्छ है।
हाम्रो मम्मीहरू नाचेको नि।
पछि म हङकङ गएर आएर तिमीहरूलाई किनिदिन्छु 2-2 रुपियाँको, आज मलाई किनिदियो है। यो चाहिँ हाम्रो गाउँको बोर्ड हो, खैरबारी गर्दा 5। यताबाट चाहिँ हाम्रो घर जाने बाटो हो। यता चाहिँ पारी, यता चाहिँ अघि हामी गएको मन्दिर जाने बाटो। हामी चाहिँ नयाँ दोकानमा चटपटे खान आएको छौँ है। गाउँमा यस्तो दोकानहरू खोलिसकेको छ, हामीलाई चाहिँ थाहा थिएन। मिठो बनाउनुहुन्छ अरे क्या, त्यही भएर बहिनीहरूले भनेर ल्याएको। कहिलेदेखि बनाउनु थाल्नुभएको चटपटे चाहिँ?
भयो, धेरै दिन त भएको छैन, त्यही 9, 10, 10, 12, 13, 14 दिन 15 दिन।
ए
काम छैन कि अनि।
हजुर, अलिक अग्लो भएछ यो त। अनि
म कहाँ आउनु?
हो नि, पहिलेको भन्दा बढेको छ छैन यो।
बढेको यता बढेको कि।
हाम्रो चाहिँ चटपटे पनि रेडी भएर आयो।
कसरी चिन्नुहुन्छ?
अब चाहिँ खान्छौँ हामी एकै ठाउँमा। छिटो खायो केटी हो तर है,
बिचको त
तिमीहरूले 4 बजी उठेर पनि खायो होला तर त खाएन हो, खायो 4 बजी उठेर।
4 बजी धोएको।
4 बजी उठेर खाएपछि अनि यत्रोको भोक लाग्छ त बिहान बेलुकासम्म।
के हो?
तिमीहरू कलर हो क्या खान्छौ कहिले चटपटे? एक ठाउँ कलरमा अलिक बनाइदिनु न त ल, 20 रुपियाँको।
हजुर, कलर लगाएर दिनु नि।
नलगाइकन 20 रुपियाँको एक ठाउँ।
ए नलगाई।
अँ
त्यो त के हामी यस्तो गिलो खान्छु बिस्कुटमा।
हो, म फेरि कलर खाँदिनँ क्या, सबैजना चलाउनु हुन्छ खाँदैन मैले। कसले भोलेको यो पानीपुरी? आँडे पाँडे भएर त
ए ए
मैले फुलेको।
हो। अन्त थपनी त्यत्रो धेरै त पर्दैन थियो।
अब यस्तै हो।
खानु नि गरेको दिएन थपनी भनेर।
होइन,
पहिला बाटामा थियो अरे,
त्यहाँ हाल्दै के अरे?
पानीपुरी थप्दिनँ भनेर भनेर क्या, बाटामा चढाप्ने हो भने यहीँ चौकी खाँदा हुन्छ।
ए
यस्तो मिठो बनाएर ल हौ नदिनु हौ भरे फेरि हामी त घर नगई यतै बस्यौँ भने होइन।
ल ल ल, जगबाट चाहिँ यसरी खनाएर खानु नि त्यहाँनिर।
अन्त भनेर यसो गर्नु भने
त्यहाँ चाहिँ त्यहाँ भन्दा पनि हो त्यसरी कि यस्तो सारेर हो त्यसरी गर्नु।
हुन्छ। हामीको हामी कहाँ छ कता कता फुटाएको छ तैँले नै होला यो त पानीपुरी फुटाएको।
के मैले त होइन, मम्मीले हो।
नखाने अरे।
खानु थालेपछि फेरि
सब हुँदैछ।
किन फुटेको यो आफै आफै सबै?
यसरी अगाडि नै होला है।
एकदम मिठो। अगम त अलिक फेरि दुईचोटि पानीपुरी तिनचोटि चटपटे खाइसक्यौँ है। अब जाने हामी।
है।
मैले कुरा बुझिसकेँ, नअगाइ नि रहेछ। खातामा लेख्ने पैसा चाहिँ दसैँमा टिका लगाएर दिन्छौँ हामी।
ल,
पिरो आयो।
अन्त अनि पानीपुरी चटपटे त टन्नै खान्छ त, अनि पिरो खाँदैन? कस्तो खालको मान्छे यस्तो नि? जतिखेर नि पानीपुरी चटपटे भनेपछि अघि खाइसकिराखेको हुन्छ, अझै पनि हुन्छ पिरो भयो भने। म चाहिँ कति वर्ष पछाडि देखेँ हौ फेरि गङ्गेटा चाहिँ
बगेटा
होला।
राम्रो हाले फेरि
त्यो ठुलो कुरा त भाँच्नु पर्थ्यो होला हौ। ठुलो पार्छ होला
जिउनै यतिखेरको जमानामा कहाँबाट पाएको यस्तो?
केटाकेटीले खाने रे, म त जान्दिनँ।
तपाईँ खानुहुन्न खै?
कस्तो मिठो हुन्छ त्यसको खुट्टा भाँचेर माथि पकाएर माथि ठोकेर साट्नुपर्छ, यस्तो मिठो हुन्छ।
भरे पकाएर हाम्रोतिर लिएर आइज ल।
म तिमीहरूको घरै आएको छुइनँ।
म कोक बोकेर बस्छु, त यो लिएर आइज शीतल।
म
अनि ग्याप्पै बसेर।
अँ नि बिचमा सम्झी ढोक जस्तो
कति पुग्छ?
पुग्छ, एक दुईवटा भए हुन्छ। चटपटे पानीपुरी खाएर अब चाहिँ निस्क्यौँ दोकानबाट। आज घर पुगिँदैन जस्तो लागिरहेछ है मलाई चाहिँ केटी हो। मन्दिरबाट चटपटे खाने ठाउँसम्म आउन 2 घन्टा, यहाँ आइपुगेर चटपटे खान 3 घन्टा, रात पऱ्यो 4 बज्न आँटिसक्यो। गाह्रो छ है।
जति खायो त्यति मिठो नि फेरि है।
कति भएको नि।
आमा अब त्यहीँ आउने हो नि त खाना हामी ल।
भोलि आउनु।
अबदेखि जहिले आउने प्लान गरेर आमै ल।
भोलि आउने।
आउने भोलि? पैसा तिमीहरूसँग हुन्छ भोलि?
मलाई 50 रुपियाँ माग्नु पर्छ मम्मी।
ल मलाई पनि किन्दै आउने फेरि भोलि चाहिँ ल।
50 रुपियाँ आउँछु ल किनिहाल्छु नि हामी।
Bye bye. Finally मन्दिर पुगेर चटपटे सटपटे खाएर घर पनि आइपुग्यौँ साथीहरू। आजको लागि चाहिँ मेरो भिडियो यति नै। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो अनि भ्लग लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बाई बाई।